यो चाहिँ नाकीमा, हाम्रो रिम्बिकमा चाहिँ स्टाटिक्स चाहिँ लु मैले यहाँ मजाले उनिउसँग एकदम मजाले पाक्दैछ। अगाएको चाहिँ खाँदिनँ भनेर। को चाहिँ बनिनु थाल्यो गुन्द्रुकको अचार, बदम, लसुन। हौ, एकैछिन पानी पर्दा रिम्बिक बजारको अवस्था हेर्नु यहाँ। पाछे माइला खसेको एक साल पुरा भएर आज वर्ष दिने काम। डल्ले मुला चाहिँ
इटालियन पप्पीहरू चाहिँ।
को झोल, नाकिमाको सब्जी, डल्ले मुला, नाकिमाकै पकौडा। इन्जेले चाहिँ हेर्नुहोस् है, इन्जेले चाहिँ कस्तो चाहिँ फुलेको छ है। दृश्य यस्तो रहेछ। अब म चाहिँ यहाँनिर सब्जी किनेर
कुटुको।
डल्ले मुला चाहिँ यस्तो काट्नु देशी स्टाइल।
जुकिनी पनि।
शुभ बिहान सबैलाई। र आज चाहिँ घाम एकदम दामी लाग्छ, मौसम पनि एकदम मजाको है। र हाम्रो आज चाहिँ हाम्रो पाछे बडा माइला बडा पाछे माइला बितेको चाहिँ एक वर्ष पुरा भएर आज शाक्य गुम्बामा चाहिँ हाम्रो यहाँ पाछेको बत्ती बाल्ने वर्षेनी कामको है। त्यसले गर्दा हामी चाहिँ शाक्य गुम्बातर्फ गइरहेको छु है। र आजको के कस्तो हुने रहेछ भ्लग, त्योहरू पनि तपाईँहरूसित सेयर गर्नेछु है। हेर्दै गर्नु होला भ्लग। यो चाहिँ रिम्बिक बजार शाक्य गुम्बा भित्रको दृश्यहरू यस्तो रहेछ है। आज चाहिँ हाम्रो पाछे माइला खसेको एक साल पुरा भएर आज वर्ष दिने काम।
सुक्खा रोटी ब्रेकफास्टको लागि यहाँ एकदम मजाले पाक्दैछ चुलामा।
लु कसम खा त, अघि खाएको कसम भन्थ्यो अरे। अगाएको छु खाँदिनँ भनेर। यसपटक चाहिँ पानी बेसी परेर होला हाम्रो स्टाटिक्स पनि, यो सी लभेन्डर पनि त्यस्तो खासै राम्रो चाहिँ भएन है। अब यो काटेर चाहिँ म यहीँ घरमै क्लासमा हाल्छु। स्टाटिक्स चाहिँ लु मैले यहाँ मजाले उनिउसँग मिक्स गरेर हालिदिएको छु। अब यो चाहिँ सुक्खा हो, ड्राई। अब यो चाहिँ सालभरि यत्तिकै राख्दा पनि यो यत्तिकै बस्छ। यसको यो स्टाटिक्स फुलको चाहिँ यही छ खासियत। अब यो चाहिँ सुक्दैन हत्तपत्त हो। यो हाम्रो यतातिर हुने मखमली फुल जस्तै हो यो पनि, अब यत्तिकै बसिरहन्छ सालभरि। क्याक्टस पनि हेर्नु नि कस्तो मजाको कलरमा फुलेको छ। यो पनि फुल्नुको लागि रेडी छ। बाँकी चाहिँ स्कोपिला ठस ठस। यो गुलाबको फुल चाहिँ मैले गेट बनाउनुको लागि रोपेको। यसमा पनि एकदम मजाले यो चाहिँ सानो खाले हेर्नु कोपिला यति बिघ्न फुलेको छ कि लटरम्मै। यो चाहिँ ऊ परसम्म गएको छ लटरम्मै भएर। सेम यसको तल्लोपट्टि अर्को रोपेको। यो चाहिँ उँभो आउनु सकेन, सानै छ, तर यहाँबाट यस्तो आएर चाहिँ यहाँ जोडिएपछि चाहिँ यही सानो खाले रोजेसकै मात्रै गेट बनाइदिउँ भनेको नि, एकदम मजाको देख्ने छ कि। फुल्नु चाहिँ मजाले फुल्दैछ।
येल्लो जुकिनी पनि फल लाग्नु थाल्यो। इटालियन पप्पीहरू चाहिँ एकदमै मजाले फुल्नु थाल्यो। घाम जति दामी लाग्यो, यो पनि त्यति मजाले फक्रेर फुल्दैछ। अस्ति चाहिँ पानीले गर्दा यिनीहरू त्यति फुल्नु पाएको थिएन, फक्रेर खुलेर। अहिले मौसम एकदम भएर यिनीहरू पनि एकदम मजाले खुलेर फुलेको छ हेर्नु नि।
यो चाहिँ नाकिमा, हाम्रो रिम्बिकमा चाहिँ जङ्गलमा पाउँछ। यो नाकिमा चाहिँ तिते भने अर्को पनि पाउँछ, त्यो अर्कै हो, यो अर्कै हो। तिते भने चाहिँ फेरि मसिनो हरियोमा हुन्छ, यो चाहिँ फुलै नाकिमै सेम हुन्छ, साइज मात्रै सानो हुन्छ। इस नाकिमा अब चाहिँ बनिन थाल्यो गुन्द्रुकको अचार, बदम, लसुन भुटेको, सुक्खा खोर्सानी भुटेको, तिल भुटेर हालेको।
अब चाहिँ यसको सेप आयो मजाको खाउँ लाग्दो। रेडी भयो अचार अब गुन्द्रुकको। डल्ले मलाई चाहिँ आम्मामामा। खाने लायकको चाहिँ भइसकेछ है। डल्ले मुला चाहिँ यस्तो काट्नु देशी स्टाइलमा सानो मिठो हुन्छ भातसँग खान, कडक कडक भयो। नाकिमाको चाहिँ पकौडा खाएर उफ्रेको सब्जी दामी भयो सब्जी चाहिँ। किनेमाको झोल, नाकिमाको सब्जी, डल्ले मुला, नाकिमाकै पकौडा, अर्ग्यानिक मुकबाङ गर्ने फेरि अब। एन्जेलिया चाहिँ हेर्नुहोस् है, एन्जेलिया चाहिँ कस्तो चाहिँ फुलेको छ है। ल हेरिहाल्नुहोस्, यसको जग्गा खाली छैन, पत्ता कहीँ छैन, फुलै फुल फुलै फुल। आम्मामामा, यो झ्याङमा पनि त्यत्तिकै फुलेको छ हेर्नु। आम्मामामा, यसमा पनि त्यत्तिकै बाटोको साइड साइडमा टक्लकलो हेर्नुहोस् त। आम्मामा, यस्तो दामी फुलेको छ एन्जेलिया। यो हो नि त फुलाइ चाहिँ यस्तो मजाले। आम्मामामा, लु यता पनि त्यत्तिकै रहेछ ठक्कै। फेरि यहाँबाट भन्दा अर्ग्यानिक गेट हेरिहाल्नुहोस्, साइड साइडबाट टक्कै धुप्पी। गाउँमा चाहिँ यस्तो जग्गाहरू छ अब, यस्तो रमणीय दृश्य। चिन्डे चाहिँ अस्तिको लट टिपी खाइसकेर पनि अब यो फेरि खाने लायकको टुक्को उम्रिन थाले डस ठस। किबी चाहिँ फल लाग्न थाले, किबी फ्रुटले पनि फल दिनु थाल्यो। अब चाहिँ यो चाहिँ फल्नुको लागि एकदम यसपालि फर्स्ट रोपेकै साल यत्तिको फल्नु थालिहाल्यो। एकदम मजाले हेर्नु यहाँ। आजको मङ्गलबार हाटको दृश्य यस्तो रहेछ। अब म चाहिँ यहाँनिर सब्जी किनेर मात्रै जान्छु अगाडि। सुनसान आज रिम्बिक बजारको दृश्य, त्यस्तो खासै भिडभाड छैन है। आजकल हाम्रो रिम्बिक बजारको हाट प्रायः जस्तो सुकिसक्यो, धेरै धेरै कुराको सुविधा भयो। तर पनि अब एउटा ऐतिहासिक महत्त्व बोकेको हाम्रो लोकल अर्ग्यानिक सागसब्जीहरू है पहिला जस्तो बिक्री हुनु छोडिसक्यो। सिमी टिम्बुरहरू आएको रहेछ, अदुवा, यता दाल, यता हाम्रो आजी। के किन्नुभएको?
यहाँ लुगा हो।
बजार सुकिसक्यो त, तपाईँलाई कस्तो लाग्छ? यो हाम्रो उहिले कस्तो डरलाग्दो भिडभाड हुन्थ्यो रिम्बिक बजार होइन?
हजुर हजुर।
अहिले त छापछिप यस्तो हुँदा कस्तो के एकदमै भनिदिनुहोस् न, तपाईँलाई कस्तो लाग्छ?
भिडियो बनाउँदैछ हो। एकदमै अब सुखौरो महिना आयो, एकदमै बजार सुकेर।
हौ, एकैछिन पानी पर्दा रिम्बिक बजारको अवस्था हेर्नु यहाँ, यति बिक्न बेहाल रहेछ रिम्बिक बजार त हेर। आम्मामामा लु। हामी चाहिँ रिम्बिकबाट आएर पनि यहाँनिर सानो अङ्गेटीमा खिचडी पकाउँदैछु। आज चाहिँ बेलुका चाहिँ खिचडी खाएर सुत्ने। आज चाहिँ हल्का फुल्का डाइट, बेलुका खिचडी। सधैँ खाना मात्रै खाँदा खाँदा जिउ अलिक हुन्छ, आज चाहिँ खिचडी खानु पर्यो। दामी भएछ।